हेलो नमस्कार, फेरि पनि स्वागत छ यस मेरो युट्युब च्यानलमा। ओके, अब तपाईहरुलाई म आज यो मोटोरोलाको म एफआरपी बाइपास गरेर देखाउन गइरहेको छु हैन। अब हामी अगाडि बढौँ हैन। त्यसपछि हामी के गरौँ त्यसपछि हामी वाइफाई कनेक्ट गर्ने है। हेलो मोटो, के PASSWORD। अब वाइफाई कनेक्ट भइसकेपछि हामी अगाडि बढ्छौँ। नेक्स्ट गरौँ हैन। अब यसले भेरिफाई एकाउन्ट भनिरहेछ। अब हामी चाहिँ गुगल एकाउन्ट बाइपास गर्नुपर्ने हुन्छ। भेरिफाई यो एकाउन्ट भनिरहेछ, भेरिफाई गर्नुपर्ने हुन्छ एकाउन्ट लगाएर। अब हामीलाई थाहा छैन हैन, हामी यसलाई बाइपास गर्ने। अब हामी बाइपास गर्नको लागि हामी के गर्ने भन्दाखेरि हामी कम्प्युटरमा जाऊँ हैन। सुरुमा हामी कम्प्युटरमा जान्छौँ, त्यसपछि हामी यो अल्टिमेट टुल्सको, हामी यो अल्टिमेट्सको हैन, यो GSM tools open गर्छौँ। UMT को ओपन भइसकेपछि अब हाम्रो यसमा के गर्ने हैन, सेट गर्ने, यसलाई ओपन गर्ने। के हाम्रो यो GSM tools, हाम्रो यो अल्टिमेट मल्टी टुल्स ओपन भइसक्यो। यसको भर्जन 5.5 रहेछ हैन। हामी अब के गर्ने भन्दाखेरि यस मोडल, यसको ब्रान्ड कहाँ छ, मोटोरोला क्युसी हैन, मोटोरोला। अनि त्यसपछि हामी के गर्ने भन्दाखेरि यो छ न्यू एफआरपी, न्यू एफआरपीमा क्लिक गर्ने हैन। न्यू एफआरपीमा क्लिक गरिसकेपछि हामी के गर्ने, पछि हामी के गर्ने, मोबाइललाई अफ गर्ने है, मोबाइल अफ गर्ने, मोबाइल पुरै अफ गर्ने हैन। मोबाइल पुरै अफ गरिसकेपछि हामी पहिला मोबाइललाई फास्ट बुटमा लग्ने। फास्ट बुटमा लग्नको लागि हामीले भोल्युम डाउन र पावर की थिच्नुपर्छ, भोल्युम डाउन अनि पावर की है। अनि त्यसपछि छोडिदिने हामी। अनि त्यसपछि हामी के गर्ने भन्दाखेरि फेरि त्यही न्यू एफआरपी नै क्लिक गर्ने। त्यसपछि हामी फास्ट बुट मोडमा लगेर कनेक्ट गर्ने है, यसलाई यसरी कनेक्ट गर्ने हैन। मोबाइललाई यसरी कम्प्युटरमा कनेक्ट गरिसकेपछि यसले भेटिसक्यो। अहिले भइ के भन्छ, wait for phone to start completely भनिरहेछ हैन। Then click okay. Completely on भइसकेपछि हामीले हैन, पुरै अन भइसकेपछि हामी ओके क्लिक गर्ने।
Hello, Moto.
Hello मोटो। ओके, हाम्रो अब कम्प्लिटली अन भइसक्यो हैन। अब फेरि हामी के गर्ने, ओके गर्ने है, ओके गर्ने। उसका बाद फेरि रिस्टार्ट हुन्छ हैन। फेरि चाहिँ त्यही प्रोसेस हो, फेरि रिस्टार्ट हुन्छ। फेरि पुरै ओपन भइसकेपछि हामी फेरि ओके गर्ने, ओकेमा क्लिक गर्ने। अनि फेरि हामी यो ओपन भइसक्यो हैन, हामी फेरि क्लिक गर्ने ओकेमा है, ओकेमा क्लिक गर्ने।
एकछिन फेरि टाइम लाग्छ, फेरि अब यसले फेरि कम्प्लिटली अन हुन्छ।
निरज, त हिजोको भयो कि भएन?
कुन मोबाइल?
त्यो जे भने हो।
छैन होला, छैन होला भएको, गर्नु त गरेको थियो भएन होला।
हँ?
यो हुँदैन अहिले यसमा हेरिदिन्छु म, भाइ आएपछि हेरिदिन्छु, भाइ आएपछि हेरिहाल्छु।
हँ?
आइसीमा हेरिदिनु पर्ने छ, हेरिदिएको काम गरेन, अब भयो भने अर्को आइसी लगाएर हेर्नुपर्छ।
ए हानेको। आइसी हाल्नु त बोर्डै चेन्ज गर्दा फाइदा हुन्छ अरे, होइन?
अँ हुनसक्छ फेरि बोर्ड। ल ठिक छ, एकछिनमा गरिदिन्छु,
कि त्यही आइसी भए कतिसम्म हुन्छ आइसी हाल्दाखेरि? 500सम्म हुँदैन?
600-700सम्म लाग्छ।
500सम्म गर्दैन? ए।
ट्राई गरिदिन्छु एकपल्ट।
ए।
पानी आएको त होला यति बेला है। त्यो दाजु।
ठिक छ।
32 जिबीको Samsung RX 1 BMB
यो के भयो? के हुने?
किन निकालेको?
RB
यो निकालेर गयो होला नि त, किन निकालेर गयो होला नि त।
हँ?
के हो?
यो मोबाइल चार्ज किन निकालेको? पानी आएको
कान्छा आयो त हेरिहाल त।
कान्छ कतिखेर टोइलेट जान्छ आउँछ नि, त्यसपछि हेरिदिन्छु।
कान्छा टोइलेट जान आँटेको।
अलि
के हो, घरमै टोइलेट गरेर आउन के हो?
घरको टोइलेट आउँदैन।
टाइम बनाउनु ठ्याक्क एउटा टाइम, बिहान उठ्ने बित्तिकै टोइलेट गर्ने बानी बसाएर सधैँ त्यही भइरहन्छ क्या।
ओके, त्यसपछि हामीले के भन्छ then yellow आइसक्यो होइन। अब हामी के गर्ने, यसमा क्लिक गर्ने, यसमा क्लिक गरेर अनि त्यसपछि ओके गर्ने। ल ओके गर्ने, अनि त्यसपछि हामी यहाँ ओके गर्ने, फेरि यहाँ ओके गर्ने, ओके गर्ने। एफआरपी रिसेटिङ एफआरपी हुँदैछ, resetting FRP okay, resetting FRP okay भइसक्यो। अब यो मोबाइल के भयो, ओके। अनि त्यसपछि wait for device boot enter boot mode, boot मोडमा गयो होइन। बुट लोडर मोडमा गइसकेपछि हामीले क्लिक ओके गर्नुपर्ने रहेछ होइन। क्लिक ओके गर्ने, अब क्लिक ओके, बुट मोडमा गइसक्यो नि होइन। बुट मोडमा गइसकेपछि क्लिक ओके गर्ने, ओके। अब त्यसपछि रिस्टार्ट, फेरि रिस्टार्ट हुन्छ। अनि अब त्यसपछि हाम्रो के भन्छ यहाँ अपरेसन फिनिस भइसक्यो है, अपरेसन फिनिस भइसक्यो, ए अपरेसन फिनिस भइसक्यो। अब हाम्रो अन हुँदैछ, एकछिन टाइम लाग्न सक्छ। अब हाम्रो मोबाइल कम्प्लिटली अन भयो है। G4 plus रहेछ होइन, ठिक छ, ठिक छ। ल thank you for watching होइन। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि लाइक सेयर गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। Thank you, धेरै धेरै धन्यवाद।